नमस्कार साथीहरू, आज पनि म नेप्सेको अपडेट र एउटा स्टकको विश्लेषण गर्ने क्रममा तपाईहरु समक्ष प्रस्तुत भइसकेको छु। आजको दिनमा मैले नेप्सेको अपडेटको बारेमा जानकारी दिनुको साथसाथै हिमालयन डिस्टिलरी कम्पनी लिमिटेडको स्टक एनालाइसिससँग सम्बन्धित भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेको छु। अब म ढिला नगरिकन तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेसम्म पनि हाम्रो च्यानलमा भिजिट गर्नुभएको थिएन, भिजिट गरेर पनि सब्सक्राइब गर्न भ्याउनु भएको थिएन भने तल लेखेको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै अब म आजको नेप्सेको अवस्था के छ भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। यो फियर इन ग्रिड मिटरबाट हेर्दाखेरि मेरो लगानीको बजार एकदमै एक्सट्रिम फियरमा पुगिसकेको छ। 8.24 10 भन्दा पनि तल बजार पुगिसकेको छ र जसरी हामीले यो एक्सट्रिम बुल हुने बेलामा एक्सट्रिम ग्रिडको 100 भन्दा तल यो मिटर गएको देखेका थियौँ, त्यसै गरी अब म्याक्सिमम आयो भने यो मिटर जिरोसम्म आउने सम्भावना हुन्छ, जिरोभन्दा तल जाने सम्भावना रहँदैन। त्यसकारण बजार अब बटम लेभलतिरै पुग्न थालेको हो कि भन्ने सङ्केत गरेको छ। यो फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि एकदमै एक्सट्रिम फियरमा छ बजार, अहिले क्युमुलेट गर्ने अवस्था सिर्जित हुँदै गइराखेको छ। तर एकैचोटि आफूसित भएको पैसा लगानी गर्ने बेला होइन, थोरै थोरै सेयर किन्दै जाने अवस्था हो कि भन्ने हामीलाई लागिराखेको छ भने आजको दिनमा नेप्से लगायतका सबै सब इन्डेक्स र सेक्टरहरू राताम्मै छन् भने आज पनि जालपा टप टर्नओभरमा, टप ग्यानरमा एक नम्बरमा छ, 10%ले सर्किट हानेको रहेछ। एनआइसी लगायतका कम्पनी, आरएमडिसी लगायतका कम्पनीहरू आज टप ग्यानरमा रहेछन् भने टप लुजरमा यो Everest insurance company limited, promoter share लगायतका कम्पनीहरू टप लुजरमा रहेछन्। टप टर्नओभरमा एएचपिसी निरन्तर रूपमा पढ्दै आइराखेकोमा आज एएचपिसीलाई उछिनेर एसएलआइसिएल एक नम्बरमा, एनआइसिएससी दोस्रोमा, नबिल, एएसडिएल, एएचपिसी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। त्यही टप टर्नओभरको चौथो नम्बरको कम्पनी एसडिएलको बारेमा आज हामीले यो भिडियोमा चिरफार गर्न गइराखेका छौँ भने टप सेक्टरमा पनि हाइड्रो पावरै छ अहिलेसम्म, commercial bank, life, micro finance लगायतका कम्पनीहरू आज टप सेक्टरमा पर्न सफल भएका रहेछन् भने अब यो क्यान्डलस्टिक र डाउन ट्रेन्डको ट्रेन्ड लाइनबाट हेर्दाखेरि जुन एउटा स्ट्रङ सपोर्ट हामीले खिचेर बसेका थियौँ र दुईचोटिसम्म यहाँ योभन्दा अगाडिको लो र यसभन्दा अगाडि पनि यही एरियातिर एउटा सपोर्ट लिएर बाउन्स ब्याक भएको थियो बजार, त्यो एरियालाई तोडेर आज यो सपोर्ट एरियालाई तोडेर क्यान्डल तल फर्मेसन भएको छ, red candle, bearish candle formation भएको छ। यो भनेको एउटा सपोर्ट जुन थियो एकदमै स्ट्रङ सपोर्ट, त्यो सपोर्टलाई भङ्ग गरिसकेको अवस्था देखिन्छ बजारले र पहिलाको लो भन्दा तल गएर लो दिएकोले अब बजार बेरिसमै गएको भन्ने कन्फर्म आजबाट यो पहिलाको लोलाई तोडिसकेपछि देखिन्छ, लोवर लो बनाउन सुरु गरेको अवस्था देखिन्छ। त्यसकारण अब बेरिसमा बजार गएको भन्ने कुरा अब हामी भन्न हिचकिचाउनु हुन्न, तर जसरी बुलको टाइम फ्रेम छोटियो त्यसै गरी बियरको टाइम फ्रेम पनि छोटिएर फेरि बजार ब्याक हुने नै छ। भिसेपमा जसरी निरन्तर रूपमा बजार घटेको छ त्यसै गरी भिसेप बनाएर बजार अगाडि बढ्न सक्ने सम्भावना पनि हुन्छ। तर जबसम्म बैंकको ब्याजदर 1 डिजिटमा झर्दैन तबसम्म बजार फेरि बुलमा गएर नयाँ रेकर्ड बनाउने सम्भावना अहिलेलाई देखिँदैन। नेपालको सेयर बजारलाई डोराउने काम नेपालका बैंकहरूको ब्याजदरले निर्धारण गरेको हामीले पाइराखेका छौँ। जब जब ब्याजदर 2 डिजिटमा पुग्छ तब तब सेयर बजार बेरिसमा जाने, जब जब ब्याजदर 1 डिजिटमा झर्छ तब तब सेयर बजार बुलमा जाने जो विगतदेखिको हामीले देख्दै आइराखेका छौँ। यसपालि चाहिँ छिटो बुल समाप्त हुनुको कारण नै ब्याजदरमा छिटो चाप परेको हुनाले, ब्याङ्कमा तरलताको छिटो चाप परेको हुनाले, कोभिडको कारणले गर्दाखेरि छिटो चाप परेको हुनाले बुल पनि छोटियो। त्यसै गरी अब जसरी बुल छोटिएर निरन्तर रूपमा बजार घटिराखेको छ त्यसै गरी बियर पनि छोटिएर फेरि बुलमा तुरन्तै जाने सम्भावना हुन्छ। त्यसकारण लगानीकर्ता साथीहरूलाई म के अनुरोध गर्दछु भने माथितिर बेच्न भ्याउनु भएन, यतातिर फसिराख्नु भएको छ, यतातिर पनि भ्याउनु भएन, स्टप लस गर्न पनि सक्नु भएन भने अब बेच्ने बेला होइन, अब चाहिँ नराम्रा कम्पनीहरूबाट राम्रा कम्पनीमा सिफ्ट भएर अब यो फोर्थ क्वार्टरको रिपोर्ट आइसकेपछि बोनसको सिजन सुरु हुन्छ। अहिले थर्ड क्वार्टरको रिपोर्ट धेरै कम्पनीले निकाली पनि सकेका छन् र हामीले एउटा आकलन पनि गर्न सक्छौँ थर्ड क्वार्टरको रिपोर्ट आइसकेपछि। त्यो राम्रो बोनस दिन सक्ने हैसियत भएका कम्पनीहरूलाई थोर थोरै दिनदिनै जति घट्छ थोर थोरै 150 किता किन्दै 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 तपाईहरुले क्युमुलेट गर्दै जानुहोस्। बजार निरन्तर रूपमा घटेर पातालमा पनि पुग्ने होइन। हामीले इतिहासलाई फर्केर हेऱ्यौँ भने हामी फेरि पनि एकचोटि इतिहास दोहोऱ्याउन चाहन्छौँ। 1175बाट बजार घटेर 292मा आएकै हो। त्यति बेला जसले धैर्य गर्न सक्यो त्यसपछि 292 92बाट फेरि 1888 पनि पुगेकै हो। 292बाट 1888 हुँदाखेरि कति कमायो होला लगानीकर्ताले? त्यसपछि 1888मा जो फस्नुभयो टुप्पोमा गएर 1100 र 1098मा आउँदाखेरि फेरि बजार बढेर 3227.11मा पनि पुगेकै हो। र अहिले ल मानव बजार घटेर 2000 आउला, 2100 नै आउला, फेरि बजार बढेर 4000, 5000, 6000 पुग्ने नै हो। त्यसकारण हामी आत्तिनु पर्दैन। आफ्नै पैसा लगानी गर्नुभएको छ, राम्रा कम्पनीमा लगानी गर्नुभएको छ भने नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। पैसा क्यासब्याकमा छ भने बरु थोरै थोरै किन्दै जानुहोस्। यदि नराम्रा कम्पनीहरू छन् भने तिनलाई फालेर यो घटेको बेलामा राम्रा कम्पनीतिर सिफ्ट हुनको लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु भने अबको घटाइ जसरी घटिराखेको छ त्यसै गरी फेरि बढ्ने पनि चान्सेस हुन्छ बजारमा। यो बजार भनेको जसरी बल थिचारिन्छ तल त्यसै गरी बल माथि उफ्रने सम्भावना रहन्छ। न्युटनको थर्ड लले बजारमा काम गरिराखेको हुन्छ भन्ने कुरालाई हामीले भुल्नु हुँदैन। तर बजारले एउटा जुन स्ट्रङ सपोर्ट लेभल तोडेर आज तल गएको छ, अब बजार अझै केही जाने हो कि भन्ने सङ्केत यसले गरेको छ। ट्रेन जुन डाउन ट्रेनको ट्रेन लाइन थियो यो लाइनभन्दा धेरै दूरीमा पुगेका छन् क्यान्डलहरू पनि। अब यसबाट बजार अझै घट्न सक्ने सम्भावना रहन्छ भने यता फिबोनेसीबाट हेर्दाखेरि जुन 1 को सपोर्ट थियो पहिलाको लो त्यसलाई तोडेर तलतिर गइसकेको अवस्था देखिन्छ र बजार 25.36 पर्सेन्टले लगभग 756.13 अङ्कले बजार घटिसकेको छ। यसभन्दा अगाडिको घटाइ लगभग 30% भन्दा माथिको थियो। म्याक्सिमम घट्यो भने 30% घट्ला। त्यसपछि जसरी यहाँ भिसेप बनाएर अगाडि गएको थियो बजार, त्यसै गरी यहाँबाट पनि भिसेप बनाएर अगाडि जान सक्ने सम्भावना हुन्छ। र जेठ लागिसकेपछि ब्याङ्कमा तरलता पनि अलिकति सहज होला। यो चुनावमा भएको खर्चहरू ब्याङ्किङ माध्यममा पुग्दाखेरि थोरै राहत ब्याङ्कहरूलाई होला। त्यसपछि सिडी रेसियोको चाप अलिकति घट्ला र ब्याज दरको बेस रेट पनि अलिकति जेठको अन्तिममा घटेर आयो भने फेरि यो वैशाखको अन्तिममा घटेर आयो भने फेरि जेठबाट बजारले एउटा लय लिन सक्छ। मैले अगाडि नै भने यसको सबभन्दा ठुलो दुश्मन भनेको ब्याजदर बढ्नु हो बजारको लागि। जब ब्याजदरको बेस रेट घटेर ब्याजदर 1 डिजिटतिर आउन सुरु गर्छ अनि हामी हौसिएर लगानी गर्दा हुन्छ। तर बढ्ने बेलामा लगानी गर्ने होइन, घटेको बेलामा लगानी गर्ने, बढेको बेलामा हामीले फाइदा लिएर बेच्ने रणनीति अपनाउनु पर्छ। तर भन्ने थ्योरिटिकल कुरा हामी भन्छौँ, तर व्यावहारिक कुरा गर्दाखेरि हामी फेरि बढेको बेलामा किन्ने, घटेको बेलामा बेच्दै गर्दै आइराखेका छौँ। मैले पनि गरेँ, तपाईँहरूले पनि गरिराख्नु भएको छ। यही गल्तीले गर्दाखेरि हामीले सेयर बजारबाट राम्रो कमाई गर्न सकेका छैनौँ भन्ने कुराको म जानकारी गराउन चाहन्छु भने यता पिभोट पोइन्टबाट हेर्दाखेरि पिभोट पोइन्टको सपोर्ट 1मा आज गएर क्लोजिङ दिएको अवस्था देखिन्छ। सपोर्ट 1ले सपोर्ट लिने हो कि भन्ने सङ्केत गरेको छ। यदि सपोर्ट 1 पनि भत्काइदियो पिभोट पोइन्टको भने सपोर्ट 2तिर जाने यो बजार। सपोर्ट 2 भनेको लगभग 2130तिरको यात्रा बजारले तय गर्न सक्ने अवस्था देखिन्छ। तर सपोर्ट 1मा आज सपोर्ट 1 भन्दा तल गएर क्लोजिङ हुने बेला सपोर्ट 1कै नेरफरेमा क्लोजिङ भएको हुनाले बजार यहीँ सपोर्ट लिएर फर्कने हो कि भन्ने आशा पनि हामीले मार्नु हुँदैन। र अर्को कुरा, भोलि एउटा भव्य कार्यक्रम हुँदै रहेछ सेयर बजारका नियामक निकायको जम्का भेटमा, जस्तै अर्थ मन्त्रालयका अर्थमन्त्री, त्यसपछि अर्थ सचिव, त्यसपछि धितोपत्र बोर्डका अध्यक्ष, नेप्सेका प्रमुख, त्यस्तै गरी राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर, त्यस्तै गरी योजना आयोगका उपाध्यक्षको संलग्नतामा एउटा कार्यक्रम हुँदै रहेछ। त्यो कार्यक्रमले त्यहाँ नियामक निकायले पक्कै पनि सेयर बजारको विकास र प्रवर्धनको लागि केही न केही राम्रा कुराहरू बोल्लान्, राम्रा योजनाहरू ल्याउने हामीलाई जानकारी गराउलान् र त्यसले आइतबारबाट बजारलाई एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट गराउने काम गर्ला भन्ने आशा पनि हामीले मार्नुहुन्न। पक्कै पनि अब नियामक निकाय पनि चिन्तित हुन लागेका होलान्। सेयर बजार यसरी निरन्तर रूपमा घट्दाखेरि जो सरकारको प्रमुख राजस्वको स्रोत नै निरन्तर रूपमा घटिराखेको छ, सरकारले पनि यसबारेमा चिन्ता लिनै पर्ने अवस्था सृजित भइसकेको छ र नियामक निकायले पनि अब यहाँभन्दा पनि बजार तल गइराख्यो भने उनीहरू पनि त्यो कुर्सीमा बसेर केही पनि काम गर्न नसकेको अवस्था देखिन्छ। त्यसकारण केही न केही सम्बोधन भोलि होला भन्ने आशा हामीले मार्नु हुँदैन भन्ने कुराको म जानकारी गराउन चाहेँ भने यता बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको लोवर बेन्डभन्दा तल गएर आज क्यान्डल फर्मेसन भएको छ।
जब जब लोअर बेन्डभन्दा तल गएर क्यान्डल फर्मेसन हुन्छ तब तब बजारले बाउन्स ब्याक गरेको हामीले विगतलाई हेर्दाखेरि यतातिर हेर्नुहोस्, यतातिर हेर्नुहोस्, यतातिर हेर्नुहोस् हामीले पाइराखेका छौँ र अब आइतबारको दिन बजार बाउन्स ब्याक हुन्छ भन्ने यो टुलले जानकारी गराइसकेको छ हामीलाई। र यतातिर तपाईँहरू इन्ट्री हुनुहुन्छ भने अब रणनीति के लिनु पर्यो त भन्दा यदि ट्रेडर हो, एकदमै फास्ट ट्रेडिङ गर्ने भने मिडल बेन्डमा रेसिस्टेन्स लिन्छ कि लिन्न भन्ने कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि बजार बेरिसमै गएको भन्ने हामीले सङ्केत लगभग पाइसक्यौँ र बेरिसमै जाँदाखेरि यो मिडल बेन्डलाई तोड्न नसकेको अवस्था हामीले यहाँबाट देखिराखेका छौँ र फेरि पनि मिडल बेन्डलाई तोड्न सकेन भने बजार बेरिसमै गएको हो र मिडल बेन्डलाई तोड्यो भने मात्रै बजार फेरि बुलमा अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ। तर तोड्न धेरैचोटि कोसिस गर्यो, सकेन र यतातिर इन्ट्री हुनुभयो भने मिडल बेन्डसम्म होल्ड गर्ने, मिडल बेन्डमा के हुन्छ हेर्ने, मिडल बेन्ड तोड्न सकेन भने एक्जिट, मिडल बेन्ड तोडिसक्यो भने अप्पर बेन्डसम्म होल्डमा बस्ने रणनीति हामीले लिनुपर्ने हुन्छ भने भोल्युम चाहिँ आज एभरेज भोल्युमलाई टच गरेको छ, तर दुःखद कुरा आज सेलिङको भोल्युम आइराखेको छ। जब 2260 को जुन सपोर्ट थियो त्यो सपोर्टलाई तोडिसकेपछि लगानीकर्ताहरू प्यानिक सेल दिएर आज बजारको भोल्युम बढेको हो। यो भोल्युम भनेको नेगेटिभ भोल्युम हो, किन भन्दा रेड भोल्युम बार बन्नु भनेको किनेर भोल्युम बढेको होइन कि बेचेर टर्नओभर बढेको अवस्था देखिन्छ। आज 1 अरब 60 करोडभन्दा बढेको भोल्युम परेको छ। यो भनेको पोजिटिभ कुरा होइन, भोल्युमले सपोर्ट गरे जस्तो देखिन्छ तर सेलिङको भोल्युम आएको कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जबसम्म भोल्युमभन्दा माथि यस्ता ग्रिन बारहरू बन्दैनन् तबसम्म भोल्युमले सपोर्ट गरेको हामीले बुझ्नु हुँदैन। यतातिर आरएसआई फेरि ओभरसोल्ड जोन एरियातिर गइसकेको छ, तर आरएसआईमा एउटा पोजिटिभ पक्ष के छ भन्दाखेरि पहिला 2260 हुँदाखेरि आरएसआई 19तिर आएको थियो भने आज 2260 भन्दा पनि तल लगभग आज 2225तिर आएर 38मा बन्द हुँदा पनि आरएसआई 28तिरै छ। यो भनेको आरएसआई डेको आरएसआईमा बुलिस डाइभर्जन क्रिएसन भएको हो कि भन्ने कुरा देखाइराखेको छ। योभन्दा यो लो हाईमा छ र यो पनि यी पनि हाईमा भएर फर्केका थिए र आशा गरौँ आइतबारबाट यही ओभरसोल्ड जोनबाट आरएसआई डेको आरएसआई फर्कने छ भन्ने आशा हामीले लिनुपर्ने हुन्छ। टाइम फ्रेम 1 आवरको टाइम फ्रेमबाट हेर्दाखेरि आज लास्टमा ब्याक भएर भिसेप जस्तो बनाएर आरएसआई फर्केको छ, एकदमै तल आएको रहेछ। 20सम्म आएर बन्द हुने बेलामा 24मा गएर बन्द भएको छ भने यता चाहिँ विककोबाट हेर्दाखेरि नि विकको पनि धेरै तल आइसकेको छ। विकमा चाहिँ लोवर लो बनाइराखेको छ आरएसआईले, योभन्दा यो लो, योभन्दा यो लो बनाएको अवस्था देखिन्छ। विकबाट पुरै बेरिसमा गएको अवस्था देखिन्छ सेयर बजार। यता मन्थबाट पनि पुरै बेरिसमा गएको, एकदमै लोमा। अब यो लो जुन थियो कोभिड पछाडिको बजार घटाई 47सम्म आएर फर्केला कि भन्ने आशा हामीले लिनुपर्ने हुन्छ। अहिले 48मा आएको रहेछ मन्थको आरएसआई। यता अर्को कुरा हामीले बजार बेरिसमा गएको कुरा, यो जुन मिडल बेन्ड छ बलिन्जर बेन्डको मन्थको, यो मिडल बेन्डलाई तोडेर क्यान्डलहरू तल फर्मेसन हुन थाले भने अब बजार बेरिसमै गएको कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यता अप्पर बेन्ड पनि तल मोडिन थालेको छ र यो 5 डेज मुभिङ एभरेजले यो मिडल बेन्डलाई तोडेर बेरिस क्रसओभर गरेको अवस्था देखिन्छ। जब एकचोटि मन्थमा यो बेरिस क्रसओभर गरिसकेपछि बजार बेरिसमा गएको सङ्केत हामीले बुझ्नुपर्ने हुन्छ। यताबाट हेर्दाखेरि पनि बजारको छाँटकाँट अहिलेलाई राम्रो देखिएको छैन। अब यता हामीले यो एमएसिडीबाट हेर्दाखेरि फेरि एमएसिडीले बेरिस क्रसओभर गरेको छ। आज हिस्टोग्राम बारहरू जिरो लाइनभन्दा तल बनेका छन्, यसले पनि बजार तलै गएको सङ्केत गरेको छ, अझ तलै जाने सम्भावना देखाइराखेको छ भने यता स्टोकेस्टिक आरएसआईले फेरि बेरिस क्रसओभर गरेर यो निलो कलरको चाहिँ धेरै तल आइसकेको छ, रेड पनि तल झुकेको छ। यसरी हरेक इन्डिकेटरहरूबाट हेर्दाखेरि बजार डाउन ट्रेन्डमै बेरिसमै गएको सङ्केत गर्छ र बेरिसमै गएको हो कि जस्तो पनि लाग्छ। तर बुलको टाइम फ्रेम जसरी छुट्टियो त्यसै गरी बेरिसको पनि टाइम फ्रेम छुट्टिएला भन्ने हामीले आशा गर्नुपर्ने हुन्छ। किन भन्दा गत भदौदेखि नै बेरिस सुरु भएको 3227बाट झरिसकेपछि त्यसलाई तोड्न नसकेको कारणले अहिलेसम्म बजार डाउन ट्रेन्डमै छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो एङ्गलबाट हेर्दाखेरि एउटा बाउन्स ब्याक बजारमा आउँछ आइतबारबाट भन्ने हामीलाई लागिराखेको छ र जेठपछि लगभग बजारले एउटा पोजिटिभ वे लिएला कि भन्ने पनि हामीले आशा मार्नु हुँदैन। तर तापनि अलिकति सहज होला कि जेठपछि भन्ने कुरा, जेठको पहिलो हप्ताबाट बजारमा एउटा लय आउला कि भन्ने आशा चाहिँ मार्नुहुन्न। अब भोलिको जुन कार्यक्रम छ त्यो कार्यक्रमका ती प्रमुख नियामक निकायका प्रमुखले कसरी बजारलाई सम्बोधन गर्नेछन् त्यो कुरा पनि हामीले धैर्य गरेर सुन्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने मैले अगाडि नाम लिएको एउटा कम्पनी जो अबको दिनमा राम्रो यसले प्रफिट गेन गर्ने अवस्था देखिराखेको छ, किन भन्दा सरकारले विदेशी रक्सी पनि टोटल्ली बन्द गरेको छ। अब यो एचडिएल भनेको रक्सी उत्पादक कम्पनी हो, यो कम्पनीले अबको क्वार्टरमा धेरै राम्रो प्रगति गर्न सक्ने अवस्था देखिन्छ, किन भन्दा अहिले चुनावमा रक्सीको खपत पनि धेरै हुने र विदेशी रक्सी पनि बन्द भएको कारणले यसको अवस्था राम्रो हुन सक्ने अवस्था देखिन्छ। र बोनस इतिहास हेर्दाखेरि पनि राम्रो दिँदै आइराखेको छ, तर बोनस जुन राम्रो दिएको अनुसार यसमा सप्लाई पनि बढ्दो क्रममा छ। यो डाउन ट्रेनलाई यहाँबाट तोडेर फेरि अप ट्रेनमा गएको रहेछ, फेरि अहिले डाउन ट्रेनलाई आज तोडेर क्लोज दिएको छ। आज 0.786 मा यसले सपोर्ट लिएको छ र आज उल्टा टी भनेको यो तल आएर डोजी क्यान्डल बनेको अवस्था छ, यसले माथि लान सक्ने सङ्केत पनि गर्छ। यस्तो प्रकारको टी बनेको छ र यो यसले 0.786 मा आज सपोर्ट लिएको छ। फिबोनेसीको सपोर्टबाट हेर्दाखेरि भने पिभोट पोइन्टबाट हेर्दाखेरि यसको यात्रा अब तलै झऱ्यो भने S1 भनेको यतितिर कतातिर भन्दाखेरि 3370तिरसम्म आउन सक्ने अवस्था देखिन्छ। अहिले 3442मा आज बन्द भएको रहेछ। यो ट्रेन लाइनलाई फेरि यसले तोडेर तल क्यान्डलहरू बन्न सुरु गरेको हुनाले अझै तल जाने हो कि S1सम्म आउने हो कि भन्ने सङ्केत यो टेक्निकल टुल्सबाट देखिन्छ भने अरू टेक्निकल टुल्सबाट हेर्दाखेरिको अवस्था के छ त्यो पनि हामी जानकारी गराउँछौँ। हिमालयन डिस्टिलरीको अवस्था बलिन्जर ब्यान्डबाट हेर्दाखेरि बलिन्जर ब्यान्ड एकदमै सिकुडिँदै गएको अवस्था देखिन्छ। यो एकदम साइडवेजमा गएको हो कि भन्ने देखिन्छ। बलिन्जर ब्यान्डको लोवर ब्यान्डमा आएर आज क्यान्डल टच गरेको रहेछ। जब जब लोवर ब्यान्डमा टच गर्छ एउटा बाउन्स ब्याक हुन सक्ने सम्भावना रहन्छ। यो बाउन्स ब्याक भयो भने मिडल ब्यान्डमा गएर ठोकिन्छ कि ठोकिँदैन त्यो कुरा हामीले हेर्नै पर्ने हुन्छ। भोल्युमले आज सेलिङकै भोल्युम परेको छ, तर एभरेज भोल्युमभन्दा तलै भोल्युम परेको छ। आज समग्र नेप्सीको भोल्युम बढेको हुनाले यसको भोल्युम पनि बढेको अवस्था देखिन्छ। भोल्युमले सपोर्ट गरेको छैन यो कम्पनीलाई। आरएसआई फेरि 31तिर ओभरसोल्ड जोनतिर आइसकेको अवस्था देखिन्छ। योभन्दा अगाडिको लो भनेको 22सम्म आएको रहेछ, योभन्दा अगाडि 27सम्म आएको रहेछ। अब त्यही 27-28तिर फर्केला कि भन्ने आशा हामीले आरएसआईको टाइम फ्रेमबाट हेर्नुपर्ने हुन्छ। वान डेको भने 1 आवरको हल्का फर्केर बन्द भएको छ आज। विकको हेर्दाखेरि विककोले अब यहाँ 60मा सपोर्ट लिएर डब्लु बनाएर माथि फर्क्यो भने जति राम्रो हुन्छ। 60तिर आइसकेको, के अरे 60 होइन 40तिर आएको रहेछ। अब 40मा फेरि सपोर्ट लिएर यसरी डब्लु बनाएर माथि गयो भने फेरि 60सम्म जाने सम्भावना देखिन्छ विकबाट हेर्दाखेरि। अब यता मन्थको चाहिँ 60लाई तोडेर आज 59तिर आएको रहेछ। मन्थले चाहिँ 60 तोडेछ, यो चाहिँ नराम्रो कुरा देखियो। विकको चाहिँ पोजिटिभ देखियो। अब विकमा यसले 40मा सपोर्ट लिएर यहीँबाट फर्क्यो, आइतबार समग्र नेप्से फर्क्यो भने यसको चाहिँ एकदम स्ट्रङ अप ट्रेन्ड हुन सक्ने सम्भावना रहनेछ भन्ने कुराको म जानकारी गराएँ। यता चाहिँ एमएससिडी चाहिँ हिस्टोग्राम बारभन्दा माथि नै छ, हिस्टोग्राम लाइन यो जिरो लाइनभन्दा माथि नै छ, तर यी लाइनहरू जुन हिस्टोग्राम बारहरू चाहिँ छोटिँदै गएर के अरे लम्बिँदै गएर फेरि छोटिन सुरु गरेका थिए। आज चाहिँ अझ पनि हल्का छोटै बनेको छ, तर यसले तलबाट क्रस नगरेसम्म, बुलिस क्रस ओभर नगरेसम्म माथि जाने सम्भावना हुँदैन भनेर हामीले धेरैचोटि तपाईँहरूलाई भनिसकेका छौँ। स्टोकेस्टिक आरएसआई एकदमै लोमा आएर आज हल्का क्रस गर्न खोजेको, तर त्यही दुवै लाइन एकै ठाउँमा भेटारिएको अवस्था देखिन्छ। यसले जिगजाग यस्तै अवस्था हुन सक्ने अवस्था सृजित गरेको छ। यसरी हेर्दाखेरि यो पनि आइतबार एक लट बाउन्स ब्याक हुन्छ कि भन्ने सङ्केत यसले गरेको छ, तर अहिले पनि विकबाट हेर्दाखेरिको अवस्था रहेछ। यो डेबाट हामीले हेर्नुपर्ने हुन्छ। डेबाट एमएससिडी चाहिँ माथि नै छ, हामीले अघि विकबाट हेरेछौँ। यता हिस्टोग्राम बारहरू तर छोटिँदै तल आइराखेका छन्। यो अब यहाँबाट क्रस गर्यो भने अझै तल जाने सम्भावना रहन्छ। स्टोक्यास्टिक आरएसआई पनि क्रस गरेर तलै आइराखेको अवस्था देखिन्छ। यसरी हेर्दाखेरिको अवस्था एचडिएलको यस्तो छ र यसको फन्डामेन्टल एकदमै अब राम्रो हुने हो कि भन्ने सङ्केत यो विदेशी रक्सीको आयातलाई बन्द गरेको हुनाले सरकारले यो रक्सीको माग धेरै बढेर चुनावमा पनि अति रक्सी खपत हुने भएको हुनाले फोर्थ क्वार्टर रिपोर्ट एकदमै आकर्षक आउन सक्ने सम्भावना रहनेछ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्नुहोला, साथै सेयर गर्नुहोला भन्दै आजलाई भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।